है एकदम गाइजहरू हुनुको कतिको भाग्य रहेछ हेर्न सक्नुहुन्छ। एकदम भाग्यमानी छ है, अस्ट्रेलिया, जापान, कोरिया जहाँ पनि जानु पाउँछ है गाइजहरू, हेर्न सक्नुहुन्छ है। गाइजहरू हेर्नुहोस्, भिडभाड यति धेरै बढिसकेको छ। यो एकदम भाग्यरेखा हुने ठाउँ है, भाग्यरेखा कोर्ने ठाउँ। यहाँ छिरायो भने भाग्य सफल हुन्छ। हेर्न सक्नुहुन्छ है गाइजहरू। है गाइजहरू हेर्न सक्नुहुन्छ है, भाग्यरेखा कोर्ने ठाउँ है गाइजहरू।
जय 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 पशुपतिनाथ।
गाइजहरू हेर्न सक्नुहुन्छ है, पोस्ट आइसक्यो भिडियो।
जय जय जय
ल है गाइजहरू, दाइ कति छ है भाग्य। ल है गाइजहरू, ल है कतिको भाग्य रहेछ है दाइ। धेरै माथि भयो, माथि भयो, माथि माथि भयो क्या, झन् माथि भयो, अहिले तल। है गाइजहरू, माता नि अम्बा छ, हेर्न सक्नुहुन्छ है। गाइजहरू हामी चाहिँ यहाँ अब एकदम हात छेर्ने ठाउँबाट उँभो लागिरहेको छौँ। माथितिरको भ्यूहरू पनि देखाउने छौँ है, के कस्तो छ माथितिरको दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। अहिले फर्केर पनि समय रहेछ भने देखाउनेछु। जय पशुपतिनाथ है, जय भोले, जय शम्भु है। हेर्न सक्नुहुन्छ है दर्शकहरू। ल है
भक्तहरूलाई रहोस् प्रभु तिम्रै
गाइजहरू हेर्न सक्नुहुन्छ है, यहाँको दृश्यहरू देखाइरहेको छु है। यहाँको भ्यू हेर्न सक्नुहुन्छ है। हामी एकदम घुमघाम गरिरहेछौँ, रमाइलो छ यो ठाउँ भनेको है। गाइजहरू देख्न सक्नुहुन्छ है, यता जानुपर्छ जस्तो लाग्यो है। हामी यताबाट जाँदैछौँ है, आज चाहिँ सधैँ अर्कोबाट जान्थ्यौँ भने आज यो बाटो जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँको माहौल कस्तो छ एकदम। यहाँ चाहिँ फोटोहरू खिच्ने कार्यक्रम जारी हुन्छ है, धेरैभन्दा धेरै यहाँको दाइहरूले फोटो खिच्ने काम गर्नुहुन्छ। हेर्नुहोस्, क्यामराम्यान दाइहरूलाई देखाइरहेको छु, उहाँले खिचिरहनु भएको छ है। गाइजहरू यस्तो फुल हेर्न सक्नुहुन्छ है हजुरहरू।
जटामा गङ्गा छिन् चन्द्रमा
ल है गाइजहरू हेर्न सक्नुहुन्छ है हजुरहरू।
उज्यालो बनोस् जीवन
है गाइजहरू हामी एकदम घुमघाम गरिरहेको छौँ है। आज चाहिँ पशुपतिमा छौँ। यो गेट मृगस्थली छेउछाउ नै हो, यो पशुपतिनाथको पछाडिपट्टि डाँडामा छौँ। एकदम भाइरल ठाउँ हो यो, फोटोसोटो लिने ठाउँ, हरियाली जताततै है, आनन्द लिने ठाउँ हो नि त फेरि एकदम गाइजहरू हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् है, नानीहरू पनि खेलिरहेको अवस्था छ। गाइजहरू देखाउँदैछौँ यहाँको दृश्यहरू एकदम सुन्दर। आउनुहोस् तपाईँहरू पनि घुम्न, जोडी जोडीको लागि एकदम उपयुक्त ठाउँ हो यो फेरि एकदम। गाइजहरू हेर्न सक्नुहुन्छ है हजुरहरू,
शरीरभरि
यो दृश्यहरू देखाइरहेको छु। यहाँ पर के भइरहेछ त्यो पनि देखाइरहेको छु। मान्छेको भिडभाड छ है, हामी जाँदैछौँ। कस्तो छ के कस्तो छ त्यहाँ, मेरो विचारमा पक्कै पनि जादु हुँदैछ, मेरो विचारमा पक्कै पनि जादु हुन्छ। आहा फुल, बालेन दाईको सहरमा फुल हेर्नु त ल, क्या दामी छ फुलहरू फुलेको, हेर्न सक्नुहुन्छ है हजुरहरू। क्या दामी छ फुलहरू, बालेन दाईको सहर है फेरि, बालेन दाईको सहरमा फुलहरू यस्तो दामी हुन्छ। यो त हेर्नुहोस् हेभी गाइजहरू हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ एकदमसँग जादु भइरहेको छ, हेर्न सक्नुहुन्छ है हजुर। क्या दामी सुन्दर दृश्यहरू देखाइरहेको छु है। हेर्नुहोस् एकदम घुम्न रमाइलो, जोडी जोडी आउनको लागि एकदम उपयुक्त ठाउँ है यो चाहिँ। फेरि पशुपतिको लागि कतिलाई थाहा छैन होला, एकदम उपयुक्त ठाउँ है यो चाहिँ गाइजहरू, हेर्न सक्नुहुन्छ है। यहाँ जादु भइसकेको छ तर सकिसकेको छ, त्यही भएर मैले अन्तिमको दृश्य देखाइनँ। हेर्न चाहनुहुन्छ भने हाम्रो पशुपतिनाथ बिएसटी युट्युब च्यानलमा हामीले पहिला पनि अपलोड गरिसकेको छौँ, त्यहाँ गएर पनि हेर्नुहोस् है। यस्तो जादुहरू एक दाइहरूले देखाएको हो गाइजहरू। ल है, हामी जाँदैछौँ, फेरि फर्क्यौँ। अब हामी मृगस्थलीसम्म पुगेर फर्किनेछौँ गाइजहरू। सक्नुहुन्छ है गाइजहरू। ल है, हामी यता जाँदैछौँ है गाइजहरू, हेर्न सक्नुहुन्छ क्या सुन्दर छ, सफा छ। बालेन दाईको सहर हो यो, देखाउँदैछौँ गाइजहरू, हेर्न सक्नुहुन्छ है। एकदम सुन्दर सहरमा छौँ हामी, घुमघाम गरिरहेका छौँ है। जय पशुपतिनाथको है। यो पशुपतिनाथको दृश्य, आहा क्या न त यो ठाउँमा आउन हजुरहरू एकचोटि। यो ठाउँ चाहिँ म भनिराखेको छु बारम्बार, जोडी जोडी आउने ठाउँ, एकदम उपयुक्त ठाउँ काठमाडौँमा है गाइजहरू। हेर्नुहोस् कति भिडभाड छ, यो भिडभाडको दृश्यहरू देखाइरहेको छु हजुरहरूलाई। यो हामी पशुपतिनाथको अवस्थामा छौँ, पशुपतिनाथको दृश्यहरू देखाइरहेको छौँ डाँडातिर गएर है। हजुरहरू हेर्न सक्नुहुन्छ है। हामी डेली यो पशुपतिनाथको युट्युब पशुपतिनाथको भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छौँ। पशुपतिनाथ बिएसटी युट्युब च्यानलमा छ गाइजहरू। यतातिर फुल दसैँ हान्ने काम जारी छ है, हजुरहरू हेर्न सक्नुहुन्छ है गाइजहरू। मङ्कीहरू यतातिर छन् नि, मङ्कीहरूको भरै धेरैभन्दा धेरै तल हामी खिचिसकेको थियौँ। उतातिर पनि छन् नि यसो एक दुईवटा यी डनहरू गाइजहरू, देख्न सक्नुहुन्छ है। जय पशुपतिनाथ है। ल मङ्की के खाँदैछस् भाइ? एकदम छोराछोरी च्यापेर बसिरहेको छस् है त, देख्न सक्नुहुन्छ है हजुरहरू। पशुपतिनाथको एकदम रमणीय ठाउँ, घुम्न लायक, हेर्नुहोस् त गाइजहरू। हेर्नुहोस् है ल है, यहाँको दृश्यहरू देखाइरहेको छु है मैले। यस्तो जोडी जोडी बस्ने ठाउँ हेर्न सक्नुहुन्छ है हजुरहरू। एकदम घुम्नलाई उपयुक्त ठाउँ, रमणीय ठाउँ छ, हेर्न सक्नुहुन्छ है हजुरहरू। सुन्दर ठाउँ, बालेन दाईको सहरमा छौँ हामी। बालेन दाई भनेपछि होइन, बालेन दाईको सहरमा छौँ है, हेर्न सक्नुहुन्छ। यहाँबाट काठमाडौँको भ्यू पनि देखाउने छु मैले, थोर बहुत थोरै बहुत हो। एयरपोर्ट पनि देखाउँछु होला सायद अर्कोतिर, कहाँबाट देखिन्छ एयरपोर्ट गाइजहरू, हेर्न सक्नुहुन्छ हजुरहरू। ल हेर्नुहोस् है काठमाडौँको भ्यू थोर बहुत थोरै देखिन्छ यहाँबाट। ल गाइजहरू हेर्न सक्नुहुन्छ है, खासै मजाले देखिँदैन रहेछ काठमाडौँको भ्यूहरू। क्या सुन्दर छ एकदम। हावा खानालाई बिदाको दिन चाहिँ यहाँ आउनुपर्ने हुन्छ। यहाँनिर हो एयरपोर्ट, अलिक मजाले देखिएन। सुन्दर ठाउँ, सफा, मङ्कीहरू यसरी बसिरहेको छन् है त। सिधै आउँछ भन्ने डर लाग्छ है गाइज हामीलाई। यसले बाटो छेको, के गर्ने, सिधै खाउँला जस्तो गर्छ फर्केर। हेर्न सक्नुहुन्छ है गाइजहरू, यसले बाटो छेकिरहेको छ है हामीलाई। ए छोराछोरी च्यापेर बसिरहेको छ गाइज। यहाँ अर्को छ फुच्चे, फुच्चे भाइ के छ मेरो भाइ, आऊ बाबु आऊ। एकदम ठिकठाक छ यो ठाउँ, हामी एकदम घुम्नलाई है उपयुक्त ठाउँ है एकदम हाम्रो लागि। गाइजहरू देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू एकदम राम्रो। छुट्टीको दिन आउनुपर्छ, घुम्नुपर्छ, रमाइलो हान्नुपर्छ है गाइजहरू, देख्न सक्नुहुन्छ है। यहाँ रैलान्ने हो नि त फेरि बस्नलाई के ठाउँ उपयुक्त, चटपटेहरू खान मन लाग्यो भने यतातिर आउने है गाइजहरू। पशुपति आउनुभएको छ भने चाहिँ यो ठाउँ चाहिँ आउनै पर्ने हुन्छ है। पशुपति आउने व्यक्तिहरू पनि अब कति सानो बच्चो रहेछ गाइज, हेर्नु त कति सानो सानो बच्चाहरू छन् है। देखाएर चाहिँ लुकाउँदैछ ऊ, लुका लुका नलुका, हामी लाँदैनौँ, कहाँ लान्छौँ होइन, नलुका नलुका। जोडी रहेछ गाइज, म जस्तै जोडी रहेछ। एउटाको जोडी बच्चा देखाइरहेको छु है, त्यसले जोडी कस्तो मजाले च्यापेर लिएर गयो, कहाँ गयो यार, कुच्यो। ल है, यसको जोडी बच्चा छ है गाइजहरू, देख्न सक्नुहुन्छ है गाइजहरू। फेरि यहाँ डन छ, फेरि के गर्नु, त्यहाँ छन् ऊ जोडी त्यसका है। बाँदरको दृश्यहरू देखाइरहेको छु, हेर्न सक्नुहुन्छ।
हामी भक्ति
त्यहाँ फाइट हुन लागेको छ है त्यहाँ फेरि
गर लोक कल्याण।
गाइजहरू, हेर्न सक्नुहुन्छ है। यहाँको दृश्यहरू देखाइरहेको छु है गाइजहरू।
एकदम घुम्नलाई निकै सुन्दर सफा ठाउँ,
भक्तहरूलाई रहोस् प्रभु तिम्रै साथ।
जताततै हरियाली है, हरियाली छ है एकदम गाइजहरू, एकदम हामी है एकदम सुन्दर सफा है। चटपट चटपट के खानु पऱ्यो भने यहाँ आउनु होला। पशुपति आउँदा यो ठाउँ एकदम आउनुहोस्, उपयुक्त छ। हामी मृगस्थली पुग्न लागेको छौँ। मृगस्थलीमा के छ, मृगहरू छन् कि छैनन्, जराहरू छन् कि छैनन्, त्यो दृश्यहरू पनि देखाउनेछौँ, खाली भए पनि देखाउनेछौँ है गाइजहरू। हेर्न सक्नुहुन्छ गाइजहरू, हामी मृगस्थली पुग्न लागेको छौँ। यतातिर पनि बाँदरहरू एकदम भिडभाड होइन, ठिकठाक छ। पानी पर्नु लागेको छ, त्यही भएर ठिकठाक छ है गाइजहरू। जय पशुपतिनाथ है। पशुपतिनाथको मृगस्थलीमा छौँ। यहाँ मृगहरू एउटा देख्दैनौँ, जराहरू पनि एउटा देखेको छैनौँ है। हामी अब फर्किन्छौँ, पशुपतितिर पनि जानेछौँ गाइजहरू। एकदम बाँदरहरू मात्र देखेँ है म चाहिँ यहाँ चाहिँ, जराहरू आएको छैन।
जटामा गङ्गा छिन् चन्द्रमा शिर,
मृग एउटा थियो त्यो पनि देखिँदैन। हेर्नुहोस् क्या दामी बसेको छ त्यो गाइजहरू, हेर्न सक्नुहुन्छ है।
उज्यालो बनोस् जीवन नपरोस् है रात।
यहाँको दृश्यहरू देखाइरहेको छु मैले, जस्तो हो त्यस्तै हुबहु जस्ताको तस्तै मैले भिडियो खिचेको छु है गाइजहरू। हस् त, नमस्ते, बाई बाई। हामी एक फोनको हानेर जाँदैछौँ। गोरखनाथ बाबा यतै बस्नुहुन्छ। यो धेरैले देख्नुभएको होला, यतातिर घुम्न आउनुभएको होला है। एकदम सुन्दर सफा बालेन दाईको सहरमा छौँ गाइजहरू है। हेर्न सक्नुहुन्छ है क्या दामी ठाउँ छ। ओहो, हाम्रो नेपाल घुम्नै पर्ने हो क्या, त्यसै विदेशीहरूले भित्राउनु पर्ने हो है। सुन्दर सफा छ। यहाँका नेताहरूले सब खाइसकेर त यहाँका नेता काम लाग्ने खालको भए त यस्तो किन हुन्थ्यो? यस्तो राम्रो सहरमा
शरीरभरि भस्म
यस्तो राम्रो नेता बिग्रे पनि हामी यस्तो राम्रो सुन्दर सहरमा जन्मेको छौँ, त्यसैमा गर्व लाग्छ गाइजहरू। हेर्न सक्नुहुन्छ है हजुर
डमरु र त्रिशूल सधैँ हुन्छ साथ।
है। पशुपतिनाथको दृश्यहरू देखाइरहेको छौँ। मृगस्थली एरियामा छौँ गाइजहरू, हेर्न सक्नुहुन्छ है। ल है गाइजहरू, हेर्न सक्नुहुन्छ है। गाइजहरू यहाँ चाहिँ करातेहरू सिकाउने दाईहरू हुनुहुन्छ यहाँ ल है। हेर्न सक्नुहुन्छ सुनसान भइरहेको छ, पानी पर्न लागेको छ, त्यही भएर सबजना घर घर कुदिसक्नुभयो गाइजहरू। यहाँको दृश्यहरू देखाइरहेको छु है। हामी जाँदैछौँ, फर्किँदैछौँ, पशुपतितिरै जाँदैछौँ।